नमस्ते, म पुनम श्रेष्ठ। स्वागत छ आजको कक्षामा। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत स्ट्याटिस्टिक्स भन्ने पाठ सिक्न गइरहेका छौँ। अब कक्षातिर लागौँ। आज हामी स्ट्याटिस्टिक्स यानि कि तथ्याङ्क शास्त्रको बारेमा सिक्न गइरहेका छौँ र यो पाठ अन्तर्गत आज हामी क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यानि कि सञ्चित बारम्बारता तालिका र मल्टिपल बार ग्राफ यानि कि बहुस्तम्भ चित्र सिक्न गइरहेका छौँ। ल अब सुरु गरौँ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलबाट। र यो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल यानि कि सञ्चित बारम्बारता तालिकामा हामीले कुनै पनि तथ्याङ्कहरूको सङ्कलन गर्छौँ र तथ्याङ्कहरूलाई क्रमबद्ध तरिकामा मिलाएर हामी मिलान चिन्ह प्रयोग गरेर बारम्बारता निकाल्छौँ। हामीले यसरी मिलान चिन्हलाई ट्याली मार्क भनेर भन्छौँ र यो मिलान चिन्हमा हामीले लाइनहरूको प्रयोग गर्छौँ। र त्यसरी नै बारम्बारता भनेको कुनै पनि नम्बर दोहोरिराख्छ भने त्यसलाई हामीले चाहिँ बारम्बार दोहोरिरह्यो भनेर भन्छौँ र बारम्बारतालाई हामीले फ्रिक्वेन्सी भनेर भन्छौँ र फ्रिक्वेन्सी हामीले एफबाट जनाउँछौँ। हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनु अघि हामीलाई डेटाहरू चाहिन्छ यानि कि तथ्याङ्कहरूको आवश्यकता पर्छ। तथ्याङ्क बिना हामीले कुनै पनि टेबल बनाउन सक्दैनौँ। हामीले दिएको तथ्याङ्कहरूबाट चाहिँ मिलान चिन्ह कोरेर त्यो दिएको तथ्याङ्कहरूमा कतिवटा सङ्ख्याहरू दोहोरिएको छ त्यो हामीले बारम्बारता निकाल्छौँ र निकालिसकेपछि नै हामी क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। र यसरी प्राप्त गरी व्यवस्थित गरिएको तथ्याङ्कलाई तथ्याङ्कका गुणहरूको आधारमा छुट्याउँछौँ र हामीले यो यसरी तथ्याङ्कहरू सङ्कलन गरिसकेपछि गुणको आधारमा र हामीले गुणको आधारमा छुट्याउनुलाई नै तथ्याङ्कको तालिकीकरण र प्रस्तुतिकरण भनेर भन्छौँ। यसरी गुणको आधारमा छुट्याएपछि यसलाई हामीले के भन्छौँ त भन्दा तथ्याङ्कको र प्रस्तुतिकरण। यसरी चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउनलाई हामीलाई तथ्याङ्कको सङ्कलन गर्नुपर्छ र तथ्याङ्कहरूको सङ्कलन गरिसकेपछि गुणको आधारमा छुट्याउनुपर्छ। र अब हामीले सञ्चित बारम्बारता तालिका भनेको प्राप्त तथ्याङ्कहरूलाई बारम्बारतामा प्रस्तुत गरिसकेपछि क्रमशः बारम्बारताहरू जोड्दै जाँदा बन्ने बारम्बारहरूको योग वा जोड हो। यसरी चाहिँ हामीले परिभाषा लेख्यौँ। अब हामी एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल कसरी बनाउने त त्यो हामी सिक्छौँ। यो प्रश्न अनुसार तल दिइएको गणित विषयको अङ्कको तथ्याङ्कको आधारमा बारम्बारता पत्ता लगाई मिलान चिन्हद्वारा देखाऊ र सञ्चित बारम्बारता तालिका पनि बनाऊ। अब यसमा सञ्चित बारम्बारता तालिका भन्नाले क्युमुलेटिभ फ्रिक्वेन्सी, जसलाई हामी सिएफ पनि लेख्न सक्छौँ, सिएफ। त्यसरी नै मिलान चिन्ह भन्नाले ट्याली मार्क र बारम्बारता भन्नाले फ्रिक्वेन्सी, जुन नम्बर जुन अङ्क चाहिँ बारम्बार दोहोरिएको छ। र अब हामी यसमा टेबल बनाउँछौँ। अब यसमा frequency table, tally mark and cumulative frequency table are shown below भनेर लेख्यौँ। अब यहाँ टेबल बनाउँछौँ। अब सुरुमा यहाँ टेबल बनाउँदा यो सबै दिएको तथ्याङ्क भनेको अङ्कहरू हो। अङ्क भन्नाले मार्क्स, यहाँ हामीले मार्क्स भनेर लेख्छौँ र यसलाई हामीले अङ्क पनि भनेर लेख्न सक्छौँ र यो मार्क्स अङ्कलाई हामीले एक्सले डिनोट गर्छौँ। त्यसरी नै यहाँ अङ्कहरू दिएको तथ्याङ्कहरू वा भनौँ अङ्कहरू धेरै पटक दोहोरिएको छ। अब दोहोरिएपछि त्यसलाई हामीले फ्रिक्वेन्सी भनेर भन्छौँ। फ्रिक्वेन्सी भन्नाले बारम्बारता र फ्रिक्वेन्सीलाई हामीले एफले यसरी डिनोट गर्छौँ। त्यसरी नै हामीले यसमा ट्याली मार्क पनि बनाउनु पर्नेछ र हामीले यहाँनिर यसरी ट्याली मार्क भनेर लेख्छौँ र ट्याली मार्कलाई हामीले मिलान चिन्ह भनेर भन्छौँ। र अब हामीलाई अन्तिममा चाहिएको टेबल भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी यानि कि सञ्चित बारम्बारता तालिका र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामीले सिएफ पनि भनेर लेख्न सक्छौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी, र यो भनेको सञ्चित बारम्बारता। अब हामी यहाँ अङ्कमा सबभन्दा थोरै अङ्क भनेको कति हो त भन्दा यसमा सबैभन्दा थोरै अङ्क भनेको 60 हो। हामी यहाँ 60 भनेर लेख्छौँ। त्यसपछि 70, 80 र अन्त्यमा 90। अब यो 60 भनेको कतिचोटि रिपिट भएको छ त हेरौँ त। दोहोरिएको 1 2 3, तीनचोटि दोहोरिएको छ, त्यही भएर हामीले यहाँनिर यसरी 3 भनेर लेख्छौँ। त्यसरी नै 70 कतिचोटि दोहोरिएको छ त? 1 2 3 र 4, हामी यसरी नै यहाँ 4 भनेर लेख्छौँ। अब 80, 80 कतिचोटि दोहोरिएको छ? 1 2 3 4 5 6 7, सातचोटि दोहोरिएको छ, त्यही भएर हामीले यहाँ 7 लेख्यौँ। अब अन्त्यमा 90, 90 कतिचोटि दोहोरिएको छ त? 1 2, जम्मा दुईचोटि दोहोरिएको छ, त्यही भएर हामीले यहाँ 2 लेख्यौँ। अब ट्याली मार्कमा हामीले चाहिँ यो मिलान चिन्हमा हामीले सङ्केत दिन्छौँ। 3, सुरुमा यहाँ 3 छ, त्यही भएर हामीले यहाँ तिनवटा लाइन तान्छौँ। त्यसरी नै 4, 4मा चारवटा, एउटा दुईटा तिनवटा चारवटा। अब 7, 7मा हामी 1 2 3 4, 4 तानेपछि 5मा हामीले यसरी धर्का तान्छौँ, 5 भयो, 6 7। अब 2मा 1 2। यसरी चाहिँ हामीले ट्याली मार्क यानि कि मिलान चिन्ह पनि बनायौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी यानि सञ्चित बारम्बारता कसरी निकाल्ने त त्यो सिक्छौँ। यहाँ तथ्याङ्कमा यो बारम्बारता दिएकोमा हामीले अर्को बारम्बारता जोड्दै आउने फललाई चाहिँ हामीले यसरी सञ्चित बारम्बारता भनेर भन्छौँ। र यहाँ सुरुमा कति दिएको छ त भन्दा 3 दिएको छ, त्यही भएर हामीले यहाँ 3 लेख्छौँ। अब अर्को क्युमुलेटिभ निकाल्नलाई हामीले यहाँ दिएको 3 र यहाँ भएको क्रमशः 4, यो भनेको 7। अब फेरि यो 7 छ, यो 7मा यहाँ कति छ त भन्दा फेरि 7 छ, जोड्दा 7 प्लस 7 14। अब हामीसँग भएको 14, अब फेरि यहाँ भएको फ्रिक्वेन्सी भनेको 2 र यहाँ 2 जोड्दा 16। यसरी चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न सक्छौँ। अब हामी अर्को प्रश्न पनि गरौँ। अब हाम्रो यो दोस्रो प्रश्नमा तल दिएको तथ्याङ्कको आधारमा सञ्चित बारम्बारता यानि कि क्युमुलेटिभ फ्रिक्वेन्सी तालिका बनाऊ। र हामीलाई यहाँ के तथ्याङ्क दिएको छ भन्दा ज्याला रु 10, 20, 30, 40, 50 यहाँ दिएको छ र कामदारको सङ्ख्या 3, 7, 10, 8 र 7। यो टेबलले हामीलाई के थाहा दिन्छ त भन्दा 10 रुपियाँ ज्याला पाउने कतिजना कामदारहरू रहेछन् भन्दा 3 जना। त्यसरी नै 20 रुपियाँ पाउने कतिजना रहेछन् 7 जना र 30 रुपियाँ पाउने 10 जना, 40 रुपियाँ पाउने 8 जना, त्यसै गरेर 50 रुपियाँ पाउने 7 जना। यो भनेको 50 रुपियाँ पैसा पाउने कतिजना त 7 जना। र यसले हामीलाई के थाहा दिन्छ भन्दा 50 रुपियाँ पाउने कतिचोटि दोहोरियो त भन्दा 7 चोटि। यसरी चाहिँ हामीले अब यो प्रश्नमा यसमा हामीलाई वेजेस जसलाई हामीले ज्याला भनेर भन्छौँ, यो कामदार जसलाई हामी नम्बर अफ वर्कर्स, कामदार सङ्ख्याले दिएको ज्याला कतिचोटि दोहोरिएको छ त्यो थाहा दिन्छ। यो 10 रुपियाँ भनेको 3 जनाले पायो, यो भनेको यो 10 रुपियाँ 3 चोटि दोहोरिएको छ, त्यही भएर यो कामदार हाम्रो के हो त फ्रिक्वेन्सी हो। र फ्रिक्वेन्सीलाई हामीले एफले डिनोट गर्छौँ भने अब हामी सञ्चित क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ जसलाई हामी सिएफ भनेर भन्छौँ। र प्रश्नमा हामीलाई एक्स यानि कि ज्याला दिएको छ 10, 20, 30, 40 र 50। त्यसै गरेर नम्बर अफ वर्कर्स यानि कामदार पनि दिएको छ जुन चाहिँ 10 रुपियाँ पाउने 3 जना, 20 रुपियाँ पाउने 7 जना, जसले 10 रुपियाँ 3 चोटि रिपिट भएको छ, 20 रुपियाँ 7 चोटि रिपिट भएको छ भनेर थाहा पनि दिन्छ। र यो फ्रिक्वेन्सी चाहिँ हामीले यहाँ यसरी लेख्छौँ 3, 7, 10, 8 र 7। अब क्युमुलेटिभ फ्रिक्वेन्सीमा हामीले यो दिएको फ्रिक्वेन्सीहरू जोड्दै जान्छौँ। यहाँ सुरुमा 3 छ, त्यही भएर हामीले यहाँ पनि 3 नै लेख्छौँ र यो सिएफमा आइसकेको 3लाई अर्को फ्रिक्वेन्सीसँग जोड्छौँ, 3 प्लस 7 यो भनेको 10। अब यहाँ आयो हामीसँग 10 र यो 10 र अब यो 10 जोड्छौँ, 10 प्लस 10 भनेको 20। त्यसरी नै यो सिएफबाट 20 प्लस अब यो फ्रिक्वेन्सी जोड्छौँ 8, 28, त्यसरी नै 28 प्लस अब 7 हामी जोड्छौँ 35। यसरी चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल सजिलै बनाउन सक्छौँ। अब हामी तेस्रो प्रश्नतिर लागौँ र अब यो दिएको तथ्याङ्कलाई पनि हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी बनाउँदा कस्तो हुन्छ त? अब क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँदा हामीलाई यहाँनिर एज यानि कि उमेर दिएको छ र बिरामीको सङ्ख्या, यो भनेको 10 देखि 20 वर्षका उमेरहरूको बिरामी सङ्ख्या भनेको 40, त्यसरी नै 20 देखि 30 वर्षसम्मको बिरामीको सङ्ख्या भनेको 30, यसरी नै हामीलाई 60 वर्षसम्मको दिएको छ र हामीले यसमा फ्रिक्वेन्सी टेबल यानि कि क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउँछौँ। एजलाई हामीले एक्स भनेर मान्छौँ, नम्बर अफ सिक पिपललाई हामीले एफ फ्रिक्वेन्सी भनेर मान्छौँ भने लास्टमा हामी सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी झिक्छौँ। अब हामीलाई प्रश्नमा दिए अनुसार 10 देखि 20, 20 देखि 30, क्रमशः 30 देखि 40, 40 देखि 50 र 50 देखि 60 उमेरहरू दिएको छ र 10 देखि 20 को उमेरमा कतिजना छ त यहाँ फ्रिक्वेन्सी भन्नाले 40, 30, 50, 20 र अन्त्यमा 10। र सिएफ झिक्ने तरिका भनेको यहाँ पहिला जति दिएको छ हामी त्यति लेख्छौँ र यो 40बाट क्रमशः जोड्दै जान्छौँ। 40 प्लस 30 70 र 70 प्लस 50 120, त्यसै गरेर 120 प्लस 20 भनेको 140 र 140 प्लस 10 भनेको 150। यसरी चाहिँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल बनाउन सक्छौँ। अब हामी मल्टिपल बार ग्राफ सिक्छौँ। हामीले मल्टिपल बार ग्राफ किन बनाउँछौँ त भन्दा कुनै पनि तथ्याङ्कहरूको सङ्कलन गरिसकेपछि त्यस तथ्याङ्कको प्रस्तुतिकरणलाई आकर्षक बनाउन र छिट्टै अध्ययन गर्न सकिने बनाउनको लागि चाहिँ हामीले मल्टिपल बार ग्राफको प्रयोग गर्छौँ र यो बार ग्राफबाट हामीले जुनै पनि तथ्याङ्कहरू सजिलै अध्ययन गर्न सक्छौँ र चित्र मार्फत नै हामीले धेरै कुराहरू थाहा पनि पाउँछौँ। र यो मल्टिपल बार ग्राफ भनेको के हो त भन्दा एक भन्दा बढी आपसमा सम्बन्धित सूचना तथा तथ्याङ्कहरूलाई प्रस्तुत गरिएको चित्रलाई मल्टिपल बार ग्राफ यानि बहुस्तम्भ चित्र भनेर भन्छौँ। र यो बहुस्तम्भ चित्र यानि मल्टिपल बार ग्राफ बनाउँदा हामीले एकदम ध्यान दिनुपर्ने कुराहरू भनेको यस्तो नम्बर, हामीले नम्बरहरू लेख्छौँ र यो नम्बर लेख्दाखेरि नम्बरहरूको बिचको ग्याप सेम हुनुपर्छ। यानि कि तपाईँले नम्बर 0बाट सुरु गरेर एकैचोटि 5 गर्नुभयो अनि 7 गर्नुभयो, फेरि एकैचोटि 15 गर्नुभयो, यसरी नम्बर बिचको भिन्नता एउटै छैन भने हामीले मल्टिपल बार ग्राफ राम्रो बनाउन सक्दैनौँ। त्यही भएर नम्बर बिचको फरक एउटै हुनुपर्छ। जस्तै 0, 5, 10, 15, 20। अब यो सबै नम्बरहरू बिचको फरक भनेको 5 5 छ। त्यसरी नै तपाईहरुले अरू नम्बर पनि लिन सक्नुहुन्छ र साथसाथमा जुन हामीले स्तम्भ बनाउँछौँ त्यो स्तम्भको चौडाइ पनि एउटै हुनुपर्छ। जस्तो उदाहरणको लागि एउटा स्तम्भ एकदमै ठुलो मोटो छ र अर्को एकदमै पातलो खालको छ भने पनि हामीलाई यो बार ग्राफ राम्रो देखिँदैन। त्यही भएर हामीले जुन स्तम्भ यानि बारहरू बनाउँछौँ बारहरूको चौडाइ पनि उस्तै हुनुपर्छ र त्यो हामीले नापेर बनाउनु पर्छ। मल्टिपल बार ग्राफ हामीले ग्राफ पेपरमा पनि बनाउन सक्छौँ भने हामीले सादा पानामा पनि बनाउन सक्छौँ। तर बनाउँदा हामीले के दुईटा कुराको ध्यान दिनुपर्छ त भन्दा एउटा नम्बरहरू बीचको भिन्नता र अर्को भनेको बार यानि स्तम्भको चौडाइ। अब चाहिँ हामी एउटा मल्टिपल बार ग्राफ बनाउँछौँ। हामीसँग यहाँ एउटा स्कुलको तथ्याङ्क छ र यो स्कुलको तथ्याङ्क अनुसार कतिजना छात्र हिँडेर आउने, बसबाट, मोटरसाइकल, साइकलबाट आउँछन् भने कतिजना छात्रा हिँडेर, बस, मोटरसाइकल र साइकलबाट आउँछन्। यो तथ्याङ्क दिएको छ र यो तथ्याङ्कको आधारमा हामीले मल्टिपल बार ग्राफ बनाउँछौँ। अब यहाँनिर नम्बर हेर्नुहोस् त, सबैभन्दा थोरै भनेको 20 र सबैभन्दा धेरै भनेको 60। र अब हामीले नम्बर लेख्दा सधैँ यसरी 0बाट लेख्छौँ, 0बाट क्रमशः बढाउँदै जान्छौँ। 0 यो लाइन 5, 10, 15, 20, 25, क्रमशः हामीले 65 सम्म लेख्यौँ। अब हामी मल्टिपल बार ग्राफ बनाउँछौँ। अब मैले यहाँ एउटा ग्राफ पेपर लिएको छु र यसमा पहिला म हिँडेर कतिजना जान्छन् त त्यो बार बनाउँछु। हिँडेर छात्र 35 र छात्रा 25। अब 35 यहाँबाट 35 कहाँ छ त भन्दा यहाँ यसरी म लाइन कोर्छु। त्यसरी नै छात्रा 25, अब 25 कहाँ छ त? 25 यहाँ छ। यसरी म अर्को लाइन कोर्छु। यो भयो हिँडेर जाने विद्यार्थीको बार ग्राफ। त्यसरी नै अब बसमा कतिजना जान्छन् त? बसमा छात्र 50 जना र छात्रा 42 जना। अब 42 हाम्रो यहाँ 42 त छैन। अब 42 कहाँ पर्छ त भन्दा 40 भन्दा माथि र 45 भन्दा तल लगभग यता पर्छ। त्यसरी नै यो भयो बसबाट यात्रा गर्ने विद्यार्थी। अब मोटरसाइकलबाट यात्रा गर्ने छात्र 20। अब यसरी मैले यहाँ लाइन बनाएँ। छात्रा 34। अब 34 हामीसँग छैन, 30 र 35 को यहाँ 30 र 35 को बीचमा पर्छ र हामीले 34 यता पर्छ र यहाँबाट हामी फेरि अब लाइन कोर्छौँ। यो भयो मोटरसाइकलबाट यात्रा गर्ने मोटरसाइकल। अब हामी साइकलबाट यात्रा गर्ने कतिजना छन् त त्यो पत्ता लगाउँछौँ। साइकलबाट यात्रा गर्ने छात्र भनेको 55, छात्रा 60 जना छ। हेर्नुहोस् त, साइकलबाट यात्रा गर्ने 60। अब हामी 60 सम्म लगेर लगाउँछौँ लाइन। यसरी यो भयो साइकलबाट यात्रा गर्ने। र हामीले यहाँनिर छात्र र छात्रा भनेर पनि लेख्न सक्छौँ र यसमा हामीले कलर रङ पनि भर्न सक्छौँ। यसरी हामीले छात्र र छात्राको स्तम्भ चित्र बनायौँ र हामीले यहाँनिर एउटा बक्स बनाएर पनि देखाउन सक्छौँ। यो बक्समा पिङ्क कलर लगाएको जति छात्र र ग्रिन कलर लगाएको जति छात्रा भनेर लेख्न सक्छौँ भने जुन यो हामीले नम्बर देखायौँ यो नम्बरलाई हामीले विद्यार्थीको सङ्ख्या पनि लेख्न सक्छौँ। यसरी हामीले मल्टिपल बार ग्राफ बनाउन सक्छौँ। र अन्त्यमा म तपाईँलाई एउटा होमवर्क दिन गइरहेको छु। यो रह्यो आजको तपाईँहरूको तीनटा होमवर्क। र यो होमवर्क गर्दा तपाईँहरूलाई कुनै समस्या भएमा, कुनै सल्लाह सुझाव अथवा जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेसमा पनि मेल गर्न सक्नुहुन्छ। हाम्रो इमेल एड्रेस रहेको छ learning@deerwork.edu.np। धन्यवाद।